गोर्खा केराबारी रन समापन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गोर्खा सिमेट्री ट्रस्टका अध्यक्ष मेरो आदरणीय दाइ महेन्द्र राईज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि केराबारी गाउँपालिकाका निवर्तमान अध्यक्ष मेरो आदरणीय दाइ रोहन बहादुर कार्कीज्यू, कार्यक्रमका विशिष्ट अतिथि केराबारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, इप्राका केराबारीका प्रमुखज्यू, मञ्चासीन मेरो आदरणीय दाइ सन्तोष बन्दवा, धरानबाट आउनुभएका पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय व्यक्तित्वहरू, मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मी साथीहरू र यो कार्यक्रममा भाग लिने सम्पूर्ण विभिन्न पालिकाबाट आउनुभएका प्रतिस्पर्धी आदरणीय दाजुभाइ दिदीबहिनी सबैजनालाई हार्दिक न्यानो अभिवादन अनि नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले दोस्रो गोर्खा केराबारी रन समापन कार्यक्रम गरिरहँदाखेरि मलाई स्मरण छ, पहिलो वर्ष आदरणीय महेन्द्र दाईले लामो समयसम्म हामीसँग छलफल गरेर यो कार्यक्रम हामीले आयोजना गरेका थियौँ। पहिलो वर्ष नै उल्लेख्य मात्रामा सहभागिताका साथ हामीले सभ्य र भव्य ढङ्गले समापन गरेका थियौँ र दोस्रो वर्ष मलाई लाग्छ अघिल्लो वर्षभन्दा अझ प्रभावकारी ढङ्गले यो कार्यक्रम आज समापन हुने चरणमा छ। आगामी वर्ष यो कार्यक्रमलाई अझ सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति केराबारी गाउँपालिकाबाट हामीले गर्नुपर्ने सम्पूर्ण सहयोगको चाहिँ आर्थिक सहयोगलाई वृद्धि गर्नेदेखि लिएर अरू भौतिक सहयोग, नैतिक सहयोग, हाम्रो सबै किसिमको सहयोग चाहिँ बृहत स्तरमा रहने म यही कार्यक्रमबाट चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ताली ताली खेलाडीहरू आर्थिक।
र विशेष गरी यो कार्यक्रमलाई चाहिँ प्राविधिक रूपले सहयोग गर्नुहुने धरान रनका चाहिँ यहाँ धेरै पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई पनि स्मरण गर्न चाहन्छु, तपाईँहरूको सहयोगले नै आज यो व्यवस्थित ढङ्गले कार्यक्रम चाहिँ सम्पन्न हुँदैछ। र विशेष गरी अब यो रन आयोजना गर्नुको उद्देश्य यो बाहेक पनि केराबारीको अर्को चाहिँ यहाँको स्थानीय चाहिँ भातृ सङ्गठनहरूले पनि केराबारी रन चाहिँ आयोजना गरिरहेको अवस्था छ।
धरान रनलाई दिनु पर्यो नि मायाको चिन्ह। धरान रनलाई क्या मायाको चिन्ह। दिइसकेको।
र यो दोस्रो चरणको चाहिँ केराबारी रन पनि आयोजना अहिले हामीले अघिल्लो वर्षदेखि सुरु गरेका छौँ। यो प्रतियोगिताले पक्कै पनि हामीले प्रतियोगितामा भाग लिइसकेपछि हामी जित्ने उद्देश्य त भइ नै हाल्छ, त्योभन्दा पनि मुख्य उद्देश्य यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हामीले स्वास्थ्य खेलकुदतर्फ चाहिँ हाम्रो आम जनसमुदायको विशेष गरी खेलाडी भाइ बहिनीहरूको लाई चाहिँ प्लेटफर्म उपलब्ध गराउने र उहाँहरूको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने हाम्रो त्यो मूल नारै छ, त्यसलाई चाहिँ पुरा गर्नका निम्ति यस्ता खालका चाहिँ विभिन्न खेलकुदका गतिविधिहरू केराबारी गाउँपालिकाले आयोजना गरिरहेको सर्वविदित छ। हामीले केराबारी गाउँपालिकाले खेलकुदको क्षेत्रमा मलाई लाग्छ नेपालमा रहेका 460वटा गाउँपालिकाहरूमध्ये सबैभन्दा बढी पैसा चाहिँ हामीले केराबारी गाउँपालिकाले चाहिँ खेलकुदको क्षेत्रमा विनियोजन गरेको कुरा चाहिँ म गर्वका साथ भन्न सक्छु। यही कार्यक्रम मार्फत हामीले विभिन्न किसिमका खेलकुदका कार्यक्रमहरू आयोजना गर्छौँ। विशेष गरी यसको उद्देश्य भनेको मान्छेलाई स्वस्थ राख्नु त छँदैछ, सँगसँगै विशेष गरी यो उत्तरी मोरङ, यो उत्तरी क्षेत्रहरूमा विशेष गरी अहिले लागु औषध र दुर्व्यसनको चङ्गुलमा फँसेका युवाहरूलाई चाहिँ यो खेलकुदको माध्यमबाट उत्प्रेरित गरेर लागु औषधबाट दुर्व्यसन मुक्त गराउने र सही बाटोमा हिँडाउने पनि हाम्रो मुख्य उद्देश्य र लक्ष्य रहेकोले गर्दा आगामी दिनमा हामीले केराबारी गाउँपालिकामा आयोजना गरिरहेका ती तमाम खेलकुदका कार्यक्रमहरू मध्येमा एउटा यो अब गोर्खा केराबारी रनलाई पनि यसलाई पनि हामीले प्रायोरिटाइज गरेका छौँ र आगामी दिनमा पनि यसलाई अझ बढी त्यो बजेट एलोकेट गरेर यसलाई चाहिँ राष्ट्रिय प्रदेश स्तरको बनाउने कम्तीमा, त्यसपछि राष्ट्रिय स्तरको बनाउने, त्यसपछि अन्तर्राष्ट्रिय स्तरको चाहिँ गोर्खा रन केराबारीलाई हामीले स्थापित गर्ने कुरामा लाग्नुपर्छ भनेर म विशेष गरी चाहिँ महेन्द्र दाई, गोर्खा सिमेट्री ट्रस्टका अध्यक्ष हाम्रो महेन्द्र दाईलाई र धरान रनका हाम्रो जिम्मेवार साथीहरूलाई र आज यो कार्यक्रमलाई चाहिँ व्यवस्थित गर्नको निम्ति चाहिँ प्रभावकारी ढङ्गले चाहिँ भूमिका निभाउनु हुने तमाम यहाँ उपस्थित चाहिँ मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दै आज विजय हुने सम्पूर्ण त्यो दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र आगामी वर्ष पनि तपाईँहरू सबैजनाको बृहत उपस्थितिको अपेक्षा गर्दै म तपाईँहरू सबैजनालाई एकमुष्ट बधाई दिँदै म मेरो भनाइहरू यहाँ अन्त्य गर्छु र यो कार्यक्रम पनि।